साथीहरू लु हामी चाहिँ यहाँनिर घुम्दैछौँ आज चाहिँ होइन, मजाले बुढाबुढी रोमान्टिक भएर यहाँनिर चाहिँ चिसो चिसो हावामा यसरी
ओ पातिया, वो हम भी करेंगे वो एक बार, हम भी करना पड़ेगा वो।
गुजु गुजु गुजु
शुक्रिया रे भाई ईमान।
यहाँनिर जाँदैछु मैले चाहिँ।
हाँ बेगल देखो मामू को वो इसका नीचे टेबल का डिमांड बेचो मामू को।
हेरिहाल्नुहोस् है साथीहरू हाम्रो इजिपुरा।
हाँ मैं इसके बेचता हूँ और मामू को दिखा दो।
यता हेर्नुहोस्, यता यता यता।
ओ पातिया
आज धेरै दिन बाद हामी यसरी घुम्दैछौँ, किनभने आज हामीले बेबी जिम्मा दिइहालेको छौँ उसको बडीलाई। बडी हेरिदिन्छ अरे, म पाल्न सक्छु भन्दै थियो। अब अहिले घरमा गएर सोध्नुपर्छ कि के हालत भयो त्यसको भनेर।
हाँ
यहाँनिर चाहिँ अहिले हामी घुम्दैछौँ नि त यसरी।
पातिया आ आ आ ओ पातिया।
कितना क्लियर दिखाता है देखो ना मेरा क्यामेरा, वाह सब। ल आज धेरै दिन बाद म यहाँनिर सब्जी मन्डीमा आएको छु। यहाँ टमाटरको दामहरू भिजिट गर्नु, किनभने सब्जी धेरै महँगो दाममा बेच्यो भने म मन्डी उठाउँछु भन्नु त मिलेको छैन हो साथीहरू। चेक गर्नु आएको नि। यो मैले सब्जी मन्डी अस्ति भर्खरै ओपन गरेको कि, त्यही भएर चाहिँ भिजिट गर्नु चाहिँ आउँदै गर्नुपर्छ कोही कोही बेलामा भनेर भन्नु पनि कसरी हो साथीहरू। चाइनिज कोपी यो देखो, आम्मामामाम 5 रुपियाँ पिस अरे, कति महँगो चाहिँ होला लु। यो चाहिँ यसको दाम चाहिँ भन्नुहोस् त साथीहरू। सजिना 5 रुपियाँ पिस, 5 रुपियाँ पिस। हेर यहाँनिर,
नहीं चाहिए,
आम्माम कस्तो महँगो हो, 5 रुपियाँ पिस खाँदिनँ म त। मेरो आन्टीको नामै सजिना हो। काँक्रा चाहिँ यस्तो खालको लानुपर्छ। हेर्नु सुन्तलाको दाम, यो सुन्तला चाहिँ बिग्रिसकेको छ है, 150 चाहिँ मिलेन है यो त अलिक। हाम्रो जानुले एउटा सब्जी मन्डीमा एउटा दिदीलाई लभ लेटर दिँदै गरेको मैले प्रुफको साथ देखेको छु आज। रिजेक्ट कर दिया ना आपने, रिजेक्ट कर दिया ना।
नहीं नहीं देखो ले लिया, हाँ ले लिया देखो। होगा देखो।
देखो मेरा सतन। अब म छिट्टै रेडी बिहा गरिदिँदैछु।
बहन
बेला गरेकै साथीहरू फेरि सिरियसली सम्झिनुहुन्छ नि। यहाँनिर जिम खोलेको रहेछ दामी, उयोहरू त यी
हाँ जूम वो नहीं जाना है मेरे को, उसमें डांस में जाना है कल, फिर वो डांसिंग में जाना है।
कट्टु लगाएको दाजु पो छ त।
चल क्या आओगे?
ल म बसेँ, लु म बसेँ।
अम्मा अम्मा देखा ना,
ऊ गाई रहेछ यहाँनिर, आमा फेरि खेलाउन हो।
यहाँ देखा ना गाड़ी
उही टुकुर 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 त मेरो नानीले खेल्छ होला है।
कहाँ खेल्छ होला,
खेल्दैन,
कहाँ खेल्छ होला?
खेल्ने बेला भएको छैन हौ अहिले जाउँ।
वही तो भाई खेलने वाला हो गया आजकल बहुत बिजी हो गया।
मैले चाहिँ आज यहाँनिर चाहिँ मोदी जस्तो देखेँ कि साथीहरू, झट्टै ढोकिदिएको, तर मोदी होइन रहेछ। यहाँनिर नानीहरू खेल्दैछ हेर्नुहोस्।
मोदी चाहिनो, मोदी चाहिनो।
यहाँनिर कस्तो दामी दामी लुगा, हेर न, मलाई किनिदेऊ न।
ओ कल कल है ना
साथीहरू यति राम्रो राम्रो लुगाहरू छ हौ यहाँनिर त, छक्कै पर्छु म त।
त छक्क वर्ष तिमी अस्ति
अस्ति मलाई बेबी पेटमा हुँदाखेरि बेबी भइसकेपछि मात्रै किन्नु ल, तिमीलाई त्यतिखेर हुन्छ, अहिले किनेको हुँदैन भन्थ्यो।
ल ल
अब चाहिँ त्यो दोकानमा लानुपर्छ होला, सुट दोकानमा।
I love you I love you I love you कहाँ हुन्छ तिमी? I 2-3 months after you take.
अब यो चाहिँ अहिले चाहिँ हामीले आजै साथीहरू आज हामीले इजिपुरा डल्लै घुमिसक्यौँ। उसको बडीको हालत के गरिदिँदैछ बाबुले अहिले भरे घरमा गएर।
I love you हेर्नुपर्छ
सबै कस्तो डरलाग्दो गाडी आउँछ हौ, कतिखेर उडाइदिन्छ र फेरि।
है त, फेरि उडाइदिन्छ होला।
हेर त गाइस,
यहाँ बेङ्गलोरमा चाहिँ ड्राइभ गर्नेहरू पनि त्यस्तै हुन्छ के, आलु पाडी जस्तो मान्छेहरू पनि साइड दिँदैन हो। गाडी आउँदाखेरि चाहिँ बोलाखेर मेन रोडमै हिँडिबस्छ, छक्कै पर्नु।
चक्का बच्चा चक्का,
भरे अन्जानीमा गाडीले ठोकिदियो भने अनि त्यहाँदेखि ड्राइभरको दोष आउँछ, ड्राइभरको।
बट मेरा नहीं आएगा। मेरे को कौन पूछेगा इधर?
यहाँ हाम्रो सङ्गीताको दोकान बिचरा यस्तो भएर बसिरहेछ
बंद हो गया, बैंड कर दिया मैंने उसको दुकान में।
अहिले फिलहाल भन्दा चाहिँ हामी चाहिँ
अभी ये भी दुकान में बैंड करेंगे आज।
लु हामी आन्टीको दोकानमा आइपुग्यौँ घुम्दै घुम्दै। साथीहरू आज चाहिँ बेबी छैन, हामी मात्रै आएको छौँ।
दो सेल रोटी देना, एक दो चाय।
ए
आप चाय पियोगे? नहीं पीना।
चाय त नपी भन्दा पनि पिउँ पिउँ लाग्छ।
नानी को दे दिया हम लोग।
सङ्गीता आएको छ नि त। आज चाहिँ हामी आन्टीको दोकानमा आएको छौँ चाय रोटी सेलरोटी खानु।
कुछ तो देखना पड़ेगा ना, कुछ तो फर्ज, थोड़ा देर तो फर्ज निभाना पड़ेगा उसको, चाहे 15 मिनट का फर्ज हो, निभाना पड़ेगा उसको मौसी को आज।
ए लु हाम्रो सेलरोटी जानुको यहाँ सेलरोटी, हामी दुईजना चाहिँ सेलरोटी खान आँटेको। आज चाहिँ हामी सेलरोटी खान आँटेको। पक्रिनु पो पर्दैन, लडाइदिएर भयो के साह्रो हो। धुने त मसिनले होला, आफै धुने होइन।
हम उसको भी मेहनत करना पड़ेगा मेरे को।
साथीहरू म डिक्की खोलेर चाहिँ किन बसेको होला यो रोडमा भन्नुहोस् त? तपाईँहरूले मेरो बाखरमा नोटिस गर्नुहुँदैछ साथीहरू, यस्तो छ हौ। म चाहिँ यहाँ आइरहेको छु नि त, त्यही भएर डिक्की खोलेर बसेको। हाम्रो दादाले चाहिँ के पकाउँदैछ हौ यहाँनिर? दादा
हाँ सोल्टिनी ल भन्नु त, म मीट मेरे साली के लिए बढ़िया बढ़िया मीट पका दूसो म।
के पकाउँदैछ?
हाँ मिठो मिठो मीट पका दूसो।
मुठो पकाइदिँदैछ सङ्गीलाई।
संगीले में कितनी की मिठो।
सालीलाई मुत पकाइदिँदैछ अरे साथीहरू। खै यहाँ त खलखलको मान्छेहरू छ हौ। आजदेखि मैले नानी जिम्मा दिइसकेको छु गाइज। कस्तो गरम भयो, त्यसलाई सेकिदिउँ भनेको थिएँ मैले आज।
कल सकते
उल्टा मान्छे। ल है साथीहरू, हाम्रो घरमा चाहिँ यस्तै छ, दुःख सुख जिन्दगी चल्दैछ। अहिले भन्दाखेरि चाहिँ फिलहालमा हामी बाहिर टुर गरेर आइसकेको छौँ, खाना पकाउँदैछौँ। के बाई बाई सबैजनालाई।